केपी ओलीको सालोलाई गाली पनि गरेँ, छिटो बत्ती देऊ नि।
मेरो साइकल होइन, त्यस्तो बढी माया पनि गरिरहेको छैन मैले, साइकललाई केयर गरिरहेको छैन, त्यही पनि मेरो साथ दिइरहेको कि यत्रो महिना साथ दिइरहेको होइन। यस्तो फालेर हिँड्छु कि म होइन, भिडियो बनाउने चक्करमा, त्यही पनि मलाई साथ दिइरह।
ब्रेक लगाइराख्यो भने चाहिँ आवाज आउँदैन, नत्र से से क्रिङ क्रिङ गर्दै आवाज आउँछ कि 100% यही हो प्रब्लम होइन।
हेलो एन्ड नमस्ते, welcome back to my channel. After 2 days बल्ल भ्लग बनाइरहेको छु मैले चाहिँ होइन। Good morning all of you. अनि अहिले चाहिँ समथिङ 5 बजेर 40 मिनट जतिको भयो होइन। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, पुरै भर्खरै भर्खरै घाम झुल्किन लाग्छ त्यता साइडबाट होइन, यता यता पनि हल्का हल्कै घाम देखिरह। अनि साइकल यहाँनिर छ। आज चाहिँ यति छिटो किन उठेको भन्दा चाहिँ मैले चाहिँ बल खेल्न जानको लागि चाहिँ के उठेको, त्यही भएर। अनि 2 दिन चाहिँ मैले मजाले रेस्ट गरेँ, किनकि एक महिना भएको थियो नि त मैले राम्रोसँग रेस्ट गर्न नपाएको। त्यही कारणले चाहिँ मैले चाहिँ एक महिना चाहिँ फुलले 2 दिन चाहिँ फुल रेस्ट गरेँ, शनिबार र हिजो आइतबार गरेँ। आज सोमबार चाहिँ बल्ल उठेर भ्लग बनाएको। प्लस पानी पनि परिरहेको थियो नि त 2 दिनदेखि लगातार, मतलब हिजो त खासै परेन, अस्ति चाहिँ त बबालै परेको थियो। त्यही भएर 2 दिन चाहिँ बरु रेस्ट गर्छु, किन हतार गर्नु भनेर। हेल्थ भयो भने नै त भ्लग बनाउने हो नि त, त्यही भएर।
अब ट्रेनिङको प्र्याक्टिस भइरहेको रहेछ ग्राउन्डमा त। यिनीहरू चाहिँ त्यो ग्रिन कलरको, यो ब्लू कलरको हाउसमा बस्छ कि यहाँ होस्टेल छ।
टाढो भयो नि त हल्का, अनि हाफ वाइट भइहाल्यो, अनि चप्पल भइहाल्यो। किनकि चप्पल किन लगाएको भने त्यो थाहै छ हजुरहरूलाई। अनि हेर्नु न मेरो यो नङ के यस्तो झन्कालो झन्कालो हुँदै आएको, सायद 2 हप्ताभित्र त उड्किन्छ होला जस्तो मलाई लाग्छ, तर उड्किन्छ कि उड्किँदैन त्यो त मलाई थाहा छैन। यति भन्दै अब जान्छु। हेर्नु न उता त पानी पर्ला पर्ला जस्तो भएको छन्, किन हो बिहान बिहानै त्यहाँ आएर भयो। यतातिर चाहिँ ठिकै ठिकै छ, यतातिर पनि बादल बादल लागिरह, त्यही पनि जान्छु। बिहान बिहानै जुरेली देखियो। यो चाहिँ यहाँभित्र गुड छ कि बच्चा पनि जन्माइसक्यो जस्तो छ, जहिले किराहरू लिएर आउँछ। केही भिडियो पनि अपलोड गरेको छैन। अब चाहिँ सिधै ग्राउन्डतिर जानुपर्छ। अनि आजको मेरो गेटअप चाहिँ यस्तो छ, देखिएको छ कि छैन थाहा भएन। यो चाहिँ वाइट लगाएको छ, अस्ति कहिले पनि बल खेल्न जाँदाको त्यही टी सर्ट हो, धोएको पनि छैन मैले, किनकि खासै पसिना आएको थिएन क्या अस्ति, त्यही भएर। भर्खरै बल पनि खेलेर आइयो होइन, अनि पसिना पसिना भयो, हेर्न सक्नुहुन्छ। आज त एकदम धेरै हाँस्यो, एकदम बब्बाल धेरै खेल्यो कि गेम पनि होइन। अनि त्यहाँनिर छ साइकल, यहाँ छ जुत्ताहरू चाहिँ। एकदम बब्बाल रमाइलो भयो। प्लस तर यस्तो चोट लाग्यो कि कसको जुत्ताले यहाँ कोराप्पै पारिदिएर यस्तो दुख्यो होइन। अनि त्यहाँनिर अघि मैले भन्थेँ नि एउटा कुरा, त्यो 10 पढेर पछि के त्यसपछि ब्रिज कोर्स पढियो, 11, 12 पढियो होइन। त्यसपछि
एक जमानामा मलाई पनि यसरी आर्मी बन्नेहरू खुब रहर थियो कि होइन। 5:40सम्म ग्राउन्डमा थिएँ, अहिले 7 बजिसक्यो होइन। बल्ल मामा बल लिएर आयो होइन। अनि यहाँ एकजना, अनि त्यहाँ एकजना, बल्ल तिनजना। अनि हल्का चाहिँ घाम लागिहाल्छ। अनि यतातिरको हिमाल चाहिँ आज चाहिँ खुल्लेकै छैन, किन हो थाहा छैन। यस्तो घाम लाग्दा त खुल्लिनु पर्ने हो, तर खुल्लेको छैन।
पसिना पसिना हो यार। छेक्लुक्कै बिजिसक्यो यार। त्यसपछि लाउरे बन्ने भने ट्रेनिङ गर्ने भनेर होइन, अब घरमा एक्लै कि कसैलाई नभनिकन, अब साथीहरू सबै ट्रेनिङ सेन्टर बसेको थियो नि त, आफूसँग ट्रेनिङ सेन्टर बस्ने पैसा थिएन होइन। अनि त्यही कारणले गर्दा चाहिँ आफै होइन घरमा अरूलाई के बाजेहरूलाई, साइड साइडको बाजेहरूलाई को बाँच्थ्यो नि त, त्यो मागेर, त्यसपछि मागेपछि सबै कुरा बनाएर किल्लाहरूले पुरै त्यो पुसअप पुलअप सेटअप सब कुरा गर्ने बनाएको कि त्यो नेटहरूमा हेरेर एक्सर्साइज गर्ने, कसरी गर्नुपर्छ, कहाँबाट पढ्नुपर्छ, सब नेटबाट ट्राई गरिरहेको थिएन। अनि मलाई सबै युट्युबरको त नाम छैन, तर मलाई एउटा युट्युबरको चाहिँ स्टिल नाम चाहिँ हल्का हल्का याद छ कि, त्यो चाहिँ निङ शेर्पा लामा हो कि निङमा हो कि के भन्ने जस्तो थियो कि, एउटा ब्रिटिस लाउरे होइन। त्यो दाइको चाहिँ म चाहिँ एकदम बढी हेर्थेँ कि मैले इन्डियनहरू अरू अरू पनि सबैको हेर्थेँ मिक्स गरेर, एजुकेसनहरूमा त्यो उयसहरूमा सबै कुरामा कि अब सब जहाँ हुन्छ त्यहीँ देखाउनु पाउँछ भनेर त्यस्तो तरिकाले गर्थेँ। किनकि मलाई कसैले केही गाइड पनि गर्थेन, अनि मैले कसैलाई भनेको पनि थिएन कि यस्तो गर्छु भनेर, घरमा फ्यामिलीलाई पनि थाहा थिएन। इफ मैले इन्स्टाग्रामतिर कतै त हालेँ जस्तो लाग्थ्यो मैले त्यतिखेरको फोटोहरू, इफ भेटेछु भने म त्यो यहाँ हालिदिन्छु अहिले भिडियोमा।
त्यहाँदेखि भित्र जान्छु किनकि यस्तो पसिना पसिना भयो होइन। अनि घुँडामा पनि चोट लाग्यो कि सानो। अनि हिजो चाहिँ यो साइड एकदमै सर्का हानिरहेको थियो कि देउरी साइडको, त्यही कारणले नै हो कि म आज बल खेल्न गएँ, किनकि अस्ति नै कोखा दुखिरहेको थियो, त्यसपछि बल खेल्न गएको सन्चो भएको थियो होइन। अनि त्यही कारणले आज गएको सन्चो भयो। बट यहाँ घुँडामा चाहिँ सानो यस्तो लाग्यो, कसको साह्रो जुत्ता थियो कि, अनि साह्रो जुत्ताले सटक्क पारिदिएको कि यस्तो कुर्कुजाको साइडले चाहिँ। यति भन्दा अब भित्र जान्छु अनि नुहाउँछु, खानासाना खान्छु। अब कलेजको आज के कस्तो छ हेर्छु कम्प्युटरमा, अनि त्यसपछि कति बजी जाने सबै कुरा हजुरहरूलाई भन्छु है। त्यति भन्दा अब भित्र गएको।
यो मेरो अघि लगाएको टी सर्ट हेर्नु न, यतिमा यस्तो बिजिसकेको छ, देखिएछ होला नि कालो कालो। भनेपछि आफै बुझ्नु म आज कति धेरै दौडेँ अनि कस्तो मजाले खेलेर आएँ।
दाल बनाइयो, भात बनाइयो, अनि तरकारी अलिकति बनाएको, अनि अलिकति छोट भयो कि त्यही कारणले चाहिँ अन्डा लिन जान लागेको। यो एउटा अन्डा पहिला जस्तै जहिले चाहिँ उता जान्थेँ,
आज चाहिँ यता साइडतिर आएको, ट्रेनिङ सेन्टरतिर कि त्यहाँ एउटा होलसेलको पसल छ भन्नु सुन्थेँ, त्यहीँ जान लागेको म चाहिँ अहिले चाहिँ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, पुरै पानी आउन लाग्छ, माथि काउडा र काँदा जति सबै कभर गरिसकेको छ बादलले। यो चाहिँ म बस्ने बिल्डिङमा होइन, यो थर्ड फ्लोरमा चाहिँ दिदीहरू बाबुहरू बस्छ, तल म चाहिँ ग्राउन्ड फ्लोरमा। यो चाहिँ म काम गर्ने हस्पिटल, साई अर्चना हस्पिटल।
अनि अन्डा पनि लिएर आइसक्यो, अब गएर फ्राई गरेर खाने। यता त सस्तो रहेछ कि अन्डा पनि, 20को एउटा दिँदो रहेछ, उता त 20को भन्दा नि यस्तो 22.5 भन्छ कि, मतलब 45 रुपियाँको दुईवटा दिन्छ, यहाँ 60 रुपियाँको तिनवटा दिनु हो। जे सस्तो रहेछ यहाँ यता चाहिँ।
गेट लगाइरहेको थिएँ होइन, अनि मैले यहाँ के के सानो सानो के रहेछ भनेर हेरेको त सबै त्यो सङ्घ किरा हुन्छ नि, त्यसको बच्चाहरू के यस्तो धेरै रहेछ। यही कारणले होला कि यत्रो धेरै होइन,
यही कारणले होला कि भित्रतिर नि मेरो बाथरुममा नि कहाँबाट कहाँबाट आइरहेछ कि। अनि म चाहिँ अलिकति क्लियर बोल्न सकेको छैन, किनकि जिब्रोको यताको साइडमा चाहिँ घाउ भयो मेरो। आज होइन 3 दिन भइसक्यो, यस्तो दुखिरहेको छ होइन, बोल्दा पनि कस्तो दुख्छ, खाँदा ब्रस गर्दा सबभन्दा त ब्रस गर्दा दुख्छ मलाई चाहिँ। अहिले 5:30 बजी चाहिँ बल्ल पानी ढिलो भयो कि होइन। अहिले चाहिँ यस्तो छ मौसम चाहिँ होइन। अनि मुखमा यहाँपट्टि घाउ भएको भएर एकदम आज त किन झन् बढी भयो कि एकदम दुखिरह, बोल्न पनि एकदम गाह्रो भइरह। यस्तै चाल्यो भने त भोलितिर कसरी भ्लग बनाउने थाहै छैन, के आइडिया छैन होइन। अनि अहिले चाहिँ एकछिन कतै घुम्न जाऊँ भन्ने सोचले आएँ। म चाहिँ बाहिर निस्किन लागेको, कहाँ जान्छु के गर्छु के आइडिया छैन, तर जान्छु कुनै न कुनै ठाउँ।
ऊ त्यो परको चाहिँ त्यो वन भएको चाहिँ हाम्रो कलेज हो होइन। यहाँ मणिपालको नयाँ कुरो पनि छ। यहाँ चाहिँ कस्तो दामी बवाल के, यो खेत चाहिँ बवाल देखिरहेको होइन। अनि यहाँ सिन चाहिँ दामी देखिरहेको छ, तर अलिकति वाइड एङ्गलमा फोटो खिच्न पाए दामी देखिरहेको है सिन। मैले यो पनि एउटा भिडियोमा यो एकदमै पानी पर्दा कस्तो राम्रो देखिएछ भनेर पनि देखाएको थिएँ होइन। अनि मैले फर्स्ट भिडियोको थम्बनेल चाहिँ यहाँ क्लिक गरेको थिएँ कि यस्तो बब्बाल देखिन्थ्यो होइन, त्यतिखेर मलाई यस्तो राम्रो फिल भइरहेको थियो होइन। अनि म जान लागि चाहिँ माथि डाँडामा एउटा मन्दिर छ कि, म कति 4-5 वर्ष अगाडि कति स्कुटी हुँदा त्यहाँनिर जानु लाग्यो। मैले जाने बाटो पनि बिर्सेछु कि बिर्सेको छैन
त्यो चाहिँ थाहा भएन, नबिर्सेको भए जान्छु, बिर्स्यो भने यतिकै फर्केर आउँछु, त्यही सोचेर जानु लागेको म। मणिपालभन्दा अलि माथि डाँडामा छ कि, यस्तो बब्बाल देखिन्छ, ए शान्त छ बब्बाल देखिन्छ कि।
त्यताबाट माथि गयो भने चाहिँ के अरे पब्जी ब्रिजतिर पुगिन्छ नि, यताबाट मणिपाल पुगिन्छ। म चाहिँ जाने भनेको ऊ त्यो माथिको डाँडाको मन्दिरमा हो कि, यो मणिपाल होइन, यो मणिपालको माथिमा। तर मैले बाटो बिर्सिसकेको छु, त्यहाँ गएर खोज्छु, अब त्यसरी भेटेछु भने जान्छु। म उताबाट उता चाहिँ फुलबारी हुँदै हुँदै आएँ होइन, त्यहाँबाट माथि नै त्यो पब्जी ब्रिज भइहाल्यो होइन। त्यो पछि नर्सिङ यो मन्दिर देखाइदिएको मैले पहिले भयो देखाएको थिएँ तपाईँहरूलाई। यहाँबाट हिँड्दै हिँड्दै गएर त्यो कन्या क्याम्पस, कन्या क्याम्पसबाट तेर्सै गयो भने चाहिँ सिधै गर्दै गर्दै त्यहाँनिर हो कि यत्रो टाढा आउनुपर्छ कि म कलेज जानलाई। यहाँबाट त कमसेकम थुप्रै टाढा छ कि, कति एक्ज्याक्टली त थाहा भएन, अब गेस गरेर भनौँ पनि अब झुट बोले जस्तो हुन्छ, तर धेरै नै टाढा छ कि यहाँबाट तल रानीपौवा पुग्दा छ म चाहिँ। हेर्नु कस्तो बवाल सिन देखिरह यार। अहिले म ठ्याक्क मणिपालनिर छु होइन, यही हो मणिपाल। म जान्छु यहाँ पछाडिबाट यसो भित्रभित्र छिर्दै जाने हो। मणिपाल त कस्तो यहाँ तल त पुरानो अनि पुरै सोसाइटी टाइपको देखिरह होइन। अनि यहाँ चाहिँ पार्किङ स्पट, तर राम्रो छ यार मणिपाल पनि, तर एकदम गनाउने छ। अनि यो मणिपालभित्र गयो भने कि त्यो अहिले माथितिर भन्नु पर्ला, यहाँ मान्छेमा नभनौँ।
तपाईँहरू यहाँबाट यस्तो गयो भने मणिपाल पुगिन्छ होइन, तर यहाँबाट पनि सिधै गयो भने चाहिँ डाइरेक्ट मणिपाल पुगिन्छ होइन। तर म पहिलातिर यहाँबाट यतातिर गएको थिएँ कि यहाँबाट यता गएँ मैले बिर्सेँ कि। जान्छु त्यो माथिको मन्दिरमा होइन, तर यहाँबाट त मन्दिर नै देखिएन, कता जाने जाने थाहा भएन। अनि यहाँबाट अङ्कललाई सोध्दा सोध्दा यहाँसम्म आयो। अनि त्यहाँनिर चाहिँ मणिपाल छ, यो चाहिँ मणिपालको नयाँ बिल्डिङ भइहाल्यो, बच्चाहरू खेलेर। अनि त्यो चाहिँ छन्त्याल समाजको र माथिको मेतलाङ, त्योभन्दा माथिको सारङकोट, यसलाई चाहिँ के डाँडा भन्छ, अर्चलबोटको माथिको डाँडा हो। यहाँनिर यहाँ यो सानो अलिअलि घर भएको तिनीहरू नि एउटा बब्बाल गुम्बा म पहिला गएको थिएँ, त्यति हुँदै अब जान्छु, बाटो सोध्दै सोध्दै हिँडिरहेको कि म तल त। यो चाहिँ अहिले चाहिँ मणिपालको ब्याक साइड हो होइन। अनि यहाँनिर यो गेटको एउटा, यो ठाउँकै भनौँ कि यो गेट भनौँ होइन, यसको एउटा रमाइलो इन्सिडेन्ट छ कि म तपाईँहरूलाई भन्न मन लाग्यो भनौँ होइन। म लाइफमा फर्स्ट टाइम पोखरा आउँदाखेरि मेरो दाइसँग आएको थिएँ होइन। किन आएको भन्दाखेरि चाहिँ दुईजना टुरिस्ट के अरे बिरामी हुनुभएको थियो घोडेपानीबाट। अनि ड्राइभर चाहिँ त्यतिखेर चाहिँ दाइले चाहिँ त्यतिखेर चाहिँ गाडी चलाउनुहुन्थ्यो कि होइन बोलेर। अनि दाइ इङ्ग्लिस बोल्न नजान्दिने होइन। म समथिङ यस्तै भयो होला 9, 10 या 11तिर यस्तै कतितिर होइन। अनि मलाई चाहिँ इङ्ग्लिस बोल्न आउने होइन, किनकि मैले चाहिँ इङ्ग्लिस मिडियममा पढेको हो नि त, त्यही कारणले चाहिँ मलाई चाहिँ इङ्ग्लिस बोल्न आउँथ्यो होइन। अनि गाउँबाटै म त्यतिखेर दाइको घरमा गएको थिएँ होइन। अनि दाइको घरमा जाँदा चाहिँ फाइनली म अब पिजुरो सकियो मेरो, अब यहाँबाट तेर्सो जाने हो, यहाँबाट अब चाहिँ उता जाने हो कि म चाहिँ। अनि त्यो के झाँक्री केन्द्र र तान्त्रिक केन्द्र भन्ने चाहिँ यहाँ माथि छ, यहाँबाट म तेर्सो गयो भने पुग्छु म चाहिँ होइन। अनि म यहाँ आएर चाहिँ के कुरा देखेँ भनेको चाहिँ होइन, यहाँबाट त म ऊ त्यो पुग्नु म यहाँबाट देखिन्छु। ए यहाँनिर होइन म जाने त्यो मन्दिर के त्यहाँनिर पनि रहेछ। अनि फेरि यो यताको डाँडो चाहिँ भद्रकाली मन्दिर भइहाल्यो होइन। म जाने चाहिँ यहाँबाट माथि होइन। अनि पहिला चाहिँ गेट चाहिँ यहाँनिर थियो कि, यहाँनिर थियो, यहाँनिर ठुलो कुलो थियो होइन। अनि यहाँ गेट थियो, यहीँनिर गार्ड बस्नुहुन्थ्यो होइन। अनि यहाँबाट यसले त यत्तिको पिच भएर रहेछ होइन, ल प्लास्टर गरेर रहेछ, पहिला त यत्तिकै जानु पर्थ्यो कि। अनि यतातिर पनि मणिपालको हस्पिटल छ, कस्तो छ मणिपाल हस्पिटल कम सोसाइटी बढी जस्तो लागिरहेको मलाई त। अनि त्यो आन्टीलाई चाहिँ अलिक स्कुटी राम्रोसँग चलाउन आउँदैन रहेछ। यहाँनिर धन्न यो ढुङ्गा निस्केछ नि, त्यहाँनिर धन्न लोटाउनु भएको त्यो आन्टीले।
म बास्केटबल खेल्न जान्थेँ होइन, बास्केटबल खेल्न गएको अनि 7, 7:30सम्म बल खेलेँ होइन। अनि त्यतिखेर दाइले बोलाउनु भयो, अनि म गएँ। अनि टुरिस्टलाई लिएर उहाँ म्याग्दीको घोडेपानीबाट 7:30, 8 बजीतिर हिँडेर यहाँ कति रातिको 1-2 बजी कतितिर आएको होइन, 2 बजीतिर पोखरा झरेको थियौँ। अनि यहाँ मणिपाल दुईजनै नआएको, फर्स्ट टाइम आएको होइन, लाइफमा फर्स्ट टाइम दुईजनै पोखरा आएको होइन। अनि थाहा नहुने बाटो होइन, जब त्यो बस पार्क, बागलुङ बस पार्कबाट तेर्सो यता आएर पब्जी पुल क्रस भएर यता आएर त हुँदो रहेछ नि त एकैछिनमा होइन। तर त्यतिखेर थाहै नभएको बाटो होइन, एकछिन महेन्द्र पुल चिप्ले ढुङ्गा त्यही एक जताबाट घुमेको घुमेको गरेर एक ठाउँमै निस्केको निस्के निस्केको निस्के भयो होइन। त्यहीँ एकछिन हराइयो होइन, सानो ठाउँमा पनि हराएको हराइ गरियो कि। अनि त्यसपछि फाइनल्ली मेरो दिमाग चलेर दाइलाई, ए दाइको स्मार्ट मोबाइल थियो, स्मार्ट मोबाइल होइन, मसँग त त्यो मोबाइल पनि थिएन। अनि दाइलाई गुगल म्याप खोलौँ अनि टाइप गरौँ हुन्छ होला नि। अब लाइफमा कहिले दाइले पनि गुगल म्याप युज नगरेको, मैले पनि युज नगरेको, तर मलाई चाहिँ अब अलिकति जस हल्का हल्का बेसिक नलेज थियो नि त मोबाइलको बारेमा। अनि त्यसरी चाहिँ हल्का हल्का सर्च गरेँ, अनि महेन्द्र पुल के अरे मणिपाल भनेर सर्च गरेँ होइन। अनि त्यसपछि हामी अघिको मैले देखाएको थिएँ नि बाटो, त्यो सर्टकट जाने र माथि लामो बाटो जाने, लामो बाटो हुँदै गएर माथि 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 हुँदै होइन, माथि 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 हुँदै माथि त्यो काउखोलाको आधी बाटोमा पुगेर त्यसपछि झर्दै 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 आएर हामी यहाँ ब्याग जोड्न झर्थ्यौँ नि। अनि त्यतिखेर चाहिँ त्यहाँ चाहिँ वाचम्यान बस्नु थियो कि। अनि त्यो यत्तिकै सफा बाटो पनि थिएन, यो बाटोबाट त यत्तिको राम्रो पनि थिएन होइन, कच्चै बाटो थियो। उता त स्योर नै कच्ची बाटो छ होला अहिले पनि। त्यहाँनिर आएर रातिको 3, 3:30तिर त्यहाँ आएको। अनि 3:30 बजीतिर त्यता आएर अनि के गरेको भन्दा चाहिँ दुईजनालाई थाहा नभएको कहाँ आइयो कहाँ आइयो होइन। अनि त्यसपछि चाहिँ गुगल म्यापलाई फलो गर्दै गर्दै आएको, गुगल म्यापले माथिबाट ल्याइदिएको कि हामीलाई चाहिँ, अब यताबाट ल्याइदिनु हुन्थ्यो नि तर नल्याइदिएको कि। गुगल म्याप फलो गर्दा गर्दै त्यस्तो भएको। त्यही भएर कसैले गुगल म्याप फलो गर्छ भने ब्लाइन्डली चाहिँ ट्रस्ट गरेर नआउनु। अनि त्यहाँ आएपछि चाहिँ त्यहाँबाट गार्ड मामाले चाहिँ, त्यहाँको गार्ड मामाले चाहिँ अँ यही हो मणिपाल भनेर त्यसपछि त्यो बिरामीलाई ल्याएर हस्पिटलमा भर्ना गरेर त्यसपछि 4 बजे समथिङ भएको थियो होइन। अनि त्यसपछि गएर अर्चलबोट गएर त्यसपछि दाइले फेरि प्यासेन्जर खोज्नुभयो। अनि त्यसपछि प्यासेन्जर खोजेर नसुती नसुती त्यसपछि केही नै नखाएको, बाटोमा आउँदा पनि बिरामीलाई हस्पिटल पुऱ्याउने बढी फोकस गरेर, अनि त्यो कहाँ के अरे केही नखाइकन आएको बाटोमा नि, यहाँ नि केही नखाएको, 4 रातिको बिहानको 4 बजिसकेको छ, केही नखाएको। अनि दाइहरूले प्यासेन्जर खोज्नु गर्दा गर्दै 6 बज्यो, प्यासेन्जर फुल हुँदा हुँदै। अनि त्यसपछि 6 बजी यहाँबाट गएको। अनि बाटोमा जाँदा जाँदै त बेखोला भन्ने ठाउँ छ कि एक चाहिँ, त्योभन्दा अलि यता के छ नामै भुलेँ, बेखोलाभन्दा अलि यता चाहिँ अलिकति जराउने ठाउँ छ थियो कि पहिला त्यतिखेर। अनि त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ सम्म बाटो तर एकदम भिडको बाटो थियो कि, त्यहाँनिर चाहिँ दाइ त झुल्ने कि पुरै झ्याप झ्याप झुल्ने, अनि स्टेरिङमा हात तर निदाउनु हुने कि। त्यस्तै गर्दै गर्दै हामी घर पुगेको थियौँ। अनि एकदम सबैको प्यासेन्जरको सहित सातो जाने तरिकाले त्यस्तै गर्दै गर्दै गएको गएर यतातिर आउँदा चाहिँ मलाई चाहिँ जस त्यो पुरानो पलहरू याद आउँछ कि। हुन त कति वर्ष अगाडिको कुरा हो, त्यही पनि चाहिँ फ्रेस छ कि त्यो कुराहरू। अब म पनि यतैबाट जानेछु, म पनि यता जान्छु। अनि उता चाहिँ जान्न कि, उता चाहिँ झाडी हुन्छ धेरै नै। यताबाट आएर यहाँ यता पिच रोडमा निस्किन्छु, अनि पिच रोडबाट तेर्सो गरेर जान्छु म चाहिँ जानु चाहिँ। हामी चाहिँ फर्स्ट टाइम आउँदा चाहिँ यसो गरेर पिच हुन्थ्यो, अनि पिचबाट अफ रोड हुन्थ्यो, अनि यस्तो गरेर यहाँ निस्किने। त्यस्तै गरेर अहिले त्यही बाटो फलो गर्दै गर्दै जान्छु। यहाँनिर चाहिँ मेरो साइकल यति भन्दै माथि जान्छु, किनकि सिमसिमे पानी परिरहेछ। जसरी पनि आज मन्दिर पुग्छु, किनकि मन्दिरै जान्छु भनेर आएको छु। उता बाटोबाट उता म खास भने चाहिँ के अरे बगर जान्छु भन्ने सोचिरहेको थिएँ, बगरतिर काम थियो। बाटोबाट त घरबाट त केही नसोचिकन निस्केको थिएँ, अनि बगर जान्छु भनेर सोचेको थिएँ। अन्त बगर नगइकन फेरि यता आएँ क्या। अनि मन्दिर जान्छु भनेपछि जानुपर्छ क्या। अस्ति पनि नाग त्यो कमल पोखरीमा गएन म जान्छु भनेर, अनि त्यतिखेर सबैले गाली गरेको थियो कि मन्दिर भन्ने ठाउँमा जान्छु भनेर जानै पर्छ जसरी भए नि भन्नु थियो। त्यही कारणले चाहिँ म अब जान्छु जसरी भए नि, जति पानी पऱ्यो नि। होप सो बाटो नहराओस्, अनि बाटोमा केही नगरोस्, किनकि जे जङ्गलको बाटो जे पनि हुनसक्छ, अनि त्यस्तै त्यस्तै मान्छे पनि हुन्छ कि यतातिर, त्यही भएर। तान्त्रिक केन्द्र जाने बाटो र फोन नम्बर भन्दा यस्तै छ देश होइन। अनि मलाई चाहिँ अरूलाई के हो हुन्छ हुन्छ थाहा छैन, तर मलाई चाहिँ यस्तो हात हेराउने यस्तो भन्ने मलाई चाहिँ अलिकति गर्न मन लाग्दैन कि, किनकि अलिकति विश्वास पनि छैन, त्यही भएर नि होला सायद। र अलिकति किनकिन बच्चादेखि नै अलिकति विश्वास लाग्दैन कि हेर्ने चाकरी भन्ने कुराहरूमा, तर अरू कुरामा न के अरे विश्वास नलाग्ने, मलाई चाहिँ एउटा कुरामा चाहिँ विश्वास लाग्छ, त्यो हो नजर लाग्ने भन्ने कुरामा चाहिँ विश्वास लाग्छ। अनि हल्का पसिना पसिना आइसक्यो अहिले, किन यत्रो उकालो धकालेर आएको नि त, त्यो पनि यत्रो साइकल होइन, एकदम गरुङ्ग न गरुङ्ग छ यो साइकल। अब कसैले साइकल किन्ने हुनुहुन्छ भने बरु 5-6 हजार अलिकति थप्नु होइन, र अलिकति एल्युमिनियम या अरू केहीको हल्का खालको साइकल चाहिँ लिनु है, मैले भनेको मान्नुहुन्छ भने चाहिँ। अब चाहिँ म चाहिँ यताबाट यस्तो गर्दै जाने हो। अब यति भन्दै जाऊँ बाटो, किनकि पानी पर्छ अहिले, पानी सिमसिम भइरहेछ अहिले। अनि यो चाहिँ मणिपाल, अनि हेर्नु ठ्याक्कै अघि चाहिँ अलि राम्रोसँग घाम लागेको थियो, अहिले चाहिँ लागेन, नत्र अघि घाम लागेर चाहिँ कस्तो राम्रो देखिएको थियो कि यो चाहिँ होइन। अनि यो त सबै कुरा देखाइसकेको, अघि नै के देखाउनु, अब एक दुईवटा फोटो क्लिक गर्छु, अनि फोटो क्लिक गरेपछि चाहिँ यहाँबाट चाहिँ म जान्छु माथितिर, किनकि जान्छु भनेको ठाउँमा गइहाल्नुपर्छ मन्दिर जस्तो ठाउँमा। सुनिरहेको छु कि नै काउ काउ गर्ने, कस्तो दामी के, पुरै नेचरवाला गाउँघरवाला फिल आइदियो कि नेचर, कस्तो यस्तो मजाको नेचर फिल भयो भने चाहिँ मन शान्त हुन्छ कि होइन। अनि मेरो वरिपरि चाहिँ यस्तो रुखहरू छन्, अनि यसले गर्दा चाहिँ पुरै 100% जस्तो कि गाउँवाला फिल आउने कि, कस्तो दामी कि आनन्द लाउने साउन्ड। अनि म जान्छु अझै नि ऊ त्यो माथिबाट, अनि यसरी यता त्यसो जाने हो। अनि मलाई चाहिँ एउटा कुरा यता योबाट आएर एउटा कुरा चाहिँ के याद आयो भन्दाखेरि चाहिँ, म पहिला एकचोटि उसँग नि आएको थिएँ कि, कान्छा बासँग नि आएको थिएँ, कान्छा बाको हेराउने भनेर आएको थिएँ कि म, कान्छा बाको के हेराउने कुरा भनेर आएको थिएँ। अनि त्यतिखेर म उता माथि त्यही अघि भन्थेँ नि तान्त्रिक केन्द्र भन्ने, त्यहाँनिरसम्म पुगेको थिएँ कि। म अहिले सकेसम्म त जाँदिनँ त्यो ठाउँमा, किनकि मलाई त्यस्तो कुरामा विश्वास नलाग्ने ठाउँमा पनि नजाऊँ होला। इफ गएछु भने चाहिँ म त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई। फाइनल्ली म चाहिँ आइपुग्न लागेँ मन्दिर। ऊ त्यहाँनिर छ, ऊ त्यहाँनिर मन्दिर, म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई। अब त धेरै छैन, यति उकालो लिएर जाने त्यहाँसम्म चाहिँ, तर अहिले चाहिँ धेरै बाटो बिग्रेको रहेछ। यहाँनिर नि यस्तो यस्तो बनाउनु लागेको रहेछ। यहाँसम्म त चलाउँदै आयो दुःख कष्टले, बट त्यहाँसम्म त अब उकालै लाग्नुपर्छ होला। अनि के तपाईँहरूलाई एउटा कुरा देखाउनु खोजेको, सेती खोला त सेतो हुन्छ जति बेला नि भन्न सुनेको थिएँ मैले चाहिँ होइन। अब मलाई त्यति साह्रै सबै कुरा त थाहा छैन नि त। अनि मैले साथीहरूलाई सोद्धा चाहिँ किनकि सधैँ सेतो हुन्छ, त्यही गरेर सेती नदी राखेको भन्न सुनेको थिएँ। अब मलाई यसको पछिको ट्रुथ कुरा त थाहा छैन, तर अहिले त हेर्दा त कालो देखिरहेको छु। अनि म जाने चाहिँ कलेज जाने चाहिँ त्यहाँबाट यस्तो गरेर जानुपर्छ नि त, त्यो चाहिँ अगाडि गेटमा पुगिन्छ। तर मेरो अर्को बाटो चाहिँ के छ भन्दा त्यो पब्जी पुलबाट तेर्सो आएर यो मणिपालको मुनि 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 हुँदै यस्तो गरेर यहाँबाट हुँदै यहाँ यहाँ हुँदै चाहिँ अनि यो पुल क्रस गरेर यहाँबाट यस्तो गरेर यता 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 हुँदै यहाँबाट यस्तो गरेर नि यहाँ कलेजनिर पुग्नु मिल्छ कि होइन। पुग्न त मिल्छ, तर मेरो कलेज चाहिँ यहाँबाट यहाँ पनि होइन कि, मेरो त ऊ त्यो माथि हो। यहाँबाट देखिरह नि, ओ यो जङ्गलभित्र सानो देखिएछ नि, यहाँनिर पर्छ कि मेरो त माथि हो क्या कलेज होइन। हाम्रो कलेजको एरिया सायद यही त्यो के अरे टिनको छ नि, टिनको घरहरू, त्योभन्दा अलिकति माथि ठुलो बाटो ठुलो हुन्छ होला। यहाँबाट माथिसम्म हो कि होइन, समथिङ 1 किलोमिटर, 1 किलोमिटर त नभनौँ, जे छ कि 500 किलोमिटर, 500 मिटर त जति छ कि, यति ठुलो छ होइन। अनि त्यही भएर हाम्रो कलेजको गेट चाहिँ के यहाँनिर छ होइन, कलेजको गेट चाहिँ यहाँनिर छ होइन, ठ्याक्कै यहाँनिर छ कि। हामीलाई के दुःख हुन्छ भन्दा चाहिँ यहाँबाट गएर होइन माथि पुग्न दुःख हुन्छ कि। कलेज तल छ होइन, कलेजको मेन गेट तल छ होइन, अनि हामी चाहिँ पुग्न चाहिँ माथि पर्छ कि। अनि अहिले चाहिँ माथितिर चाहिँ सबै पानी परिरहेछ। म घर जाने चाहिँ यहाँबाट यस्तो गरेर उता चाहिँ हेम्जाको बाटो देखिरहेको छ होइन, यहाँनिर सिधा उता देखिरहेको नि, त्यो हेम्जाको बाटो भइहाल्यो होइन। अनि यो सारङकोट भइहाल्यो, यो मेतलाङ भइहाल्यो, यो अर्चलबोट उहरू भयो, बगरहरू सबै भयो। अरू त केही देखाउने कुरा छ र होइन, तर दामी छ यहाँ चाहिँ। यहाँ चाहिँ मलाई के फिल भयो भन्दा चाहिँ एकदम आनन्द, शीतल के, शीतल हावा। अनि मैले एउटा कुरा देखेको थिइनँ होइन, मैले धेरै ठाउँमा देखेको थिइनँ कि, तर यो हस्पिटलको एरियामा चाहिँ देखेको एउटा कुरा चाहिँ होइन, हस्पिटलको एरियामा नि यस्तो पुलवाला छ कि, ओ my God, कति रिच हो यो हस्पिटल। यो फेरि मणिपालको हस्पिटल पनि सानोतिनो छैन कि, त्यो बिल्डिङ मणिपालको, यो बिल्डिङ मणिपालको, यो एरिया मणिपालको होइन, यो तलको बिल्डिङ पनि मणिपालको, यहाँनिर यता कतासम्म नि मणिपालकै छ होइन, यो सबै मणिपालको एरिया हो क्या। अनि मैले कता कता हल्ला सुनेको थिएँ होइन, अब चाहिँ मणिपालको त्यो एग्रिमेन्ट हुन्छ नि, त्यसले सकिन लाग्यो रे, त्यसपछि नदिने रे त्यो इन्डियनहरूलाई भन्न सुनेको थिएँ मैले चाहिँ होइन। अब हो कि होइन, ट्रुथ हो कि होइन, त्यो त मलाई थाहा भएन यो कुरामा होइन। अनि उता त्यहाँ माथितिर पनि पहिरो गइसकेको छ त, अस्ति पनि गएको थिएन, अहिले गइसकेको छैन त, पहिरो गएको रहेछ होइन। यति भन्दै अब चाहिँ म सबभन्दा मेन चाहिँ माथि जान्छु, मेन मिसन चाहिँ त्यहाँ जाने हो नि त, त्यही भएर त्यहाँ जान्छु म। मेरो साइकल होइन त्यस्तो बढी माया पनि गरिराखेन मैले, साइकललाई केयर गरिराखेन, त्यही पनि मेरो साथ दिइरह कि यत्रो महिना साथ दिइरह होइन, यस्तो फालेर हिँड्छु कि म होइन भिडियो बनाउने चक्करमा, त्यही पनि मलाई साथ दिइरह। यस्तो बाटो पुरै लेउ लेउ छ होइन, चिप्लो न चिप्लो छ, यत्तिकै हिँड्दा त चिप्लिरह, यस्तो टायर पनि चिप्लिरह, मेरो चप्पल पनि चिप्लिरह, चिप्लो भइ भइ यस्तो फोहोर भइसक्यो। यहाँनिर नि लाग्यो चिप्लेर, एक लगाएर होइन, चिप्लेर घुँडामा पनि लाग्यो। अब यति भन्दै त्यहाँ जाऊँ। अहिले कसरी चलाएर आउने त्यही चिन्ता लागिरहेको छ कि मलाई यस्तो चिप्लोमा। म मन्दिर त पुगेँ, एकैछिन बसेँ, अनि एकैछिन बसेपछि त के देख्छु भनेको त मैले सानो भिडियो पनि अहिले हालिदिन्छु होला योभन्दा अगाडिको क्लिपमा, यहाँबाट देखाउनु ट्राई पनि गर्छु होइन। ऊ यहाँनिर के यो बाङ्गेटिङको रुख छ नि, यसको पछाडि के केटाहरू र केटीहरू छ कि स्मोक गरिरह, प्लस त्यो डल्लो डल्लो फुकुन्डो उठाइरह कि होइन। त्यही कारणले चाहिँ म यहाँ धेरै नबसेको, किनकि मलाई यस्तो कुरा मान्छेहरूको विश्वास पनि लाग्दैन, अनि यस्तोमा बस्न पनि मन लाग्दैन कि, एकदम स्मेल गनाउँछ कि, मलाई गनाएर नै म जान लाग्यो। त्यही भएर म ढोक गरेँ, एकछिन बसेँ अनि आइदिएको, फोटोसोटो पनि गरेन अनि भिडियो सिडियो पनि बनाएन कि। एकदम चिप्लो रहेछ कि, ब्रेक लगाउँदा पनि राम्रोसँग नलागेको कि, अनि पछाडिको टायर त च्याप यस्तो यस्तो गर्दै पुरै फनफन्दी नाचिदिएर कि यताउति। अब यहाँ त झन् साह्रै चिप्लो होइन, रेकर्ड गर्न ट्राई गर्छु, अब कस्तो हुन्छ खै कुनै हेरौँ है। यति भन्दै म यहाँबाट जान्छु, नत्र भने मलाई एकदम हालत खराब हुन्छ यहाँ बस्यो भने। मलाई एकदम स्मेलले सहँदैन कि स्मोक गर्ने मान्छेहरूको, अनि खोक्या खोक्या हुन्छ क्या।
अनि सरी भगवान्, अब ओम लेखेको छ, भित्र गएर हेर्न त पाइनँ मैले के भगवान्को मूर्ति छ। अनि तर जे भए पनि सरी भगवान्, म धेरै बुझ्न पाएन भनौँ अहिले नै होइन, किनकि मलाई यस्तो मनै पर्दैन कि। अनि अलिकति सेफ्टी पर्पजले पनि राम्रो हुँदैन कि यस्तो एकान्त ठाउँमा, त्यही पनि अब धेरै मान्छे, त्यो पनि स्मोक गरेको अब त्यो पनि गाँजा, अनि त्यही अरू अरू बियरको बोतलहरू के के पनि देख्थेँ कि होइन। त्यही भएर चाहिँ यस्तो ठाउँमा बस्नु पनि राम्रो हुँदैन। यति भन्दै म यहाँबाट जान्छु। यहाँ माथि यत्तिको भिरालो छ होइन, अब यहाँ क्यामेरामा खासै देखिएन है चाहिँ देख्न त। यस्तो गरेर होइन, यहाँबाट सिधै गयो भने त अब यहाँ ब्रेक लाउनु ठाउँै छैन होइन, अब सिधै नै भजर्दै भजर्दै जानुपर्छ होइन, तल बाटोमा झरिन्छ। अनि म जाने चाहिँ यहाँबाट यस्तो गरेर पछि पछि हुँदै अर्को बाटो निस्किन्छु, किनकि अघि म यहाँबाट आएँ, किनकि यहीबाट गयो भने त मैले बाटो चिन्दिनँ नि त, त्यही कारणले चाहिँ म उताबाट जानु लागेको। त्यति भन्दा म यहाँ क्यामेरा सेट गरिदिउँ, अनि त्यहाँबाट माथिबाट साइकल लिएर आम। ओके गाइज, हेर्नु न कस्तो यहीँ बादल लागेछ कि। मेरो गाउँको माथितिर लरैनी भन्ने ठाउँ छ होइन, त्यहाँ गएको जस्तो फिल भइरहेको मलाई चाहिँ यहीँनिर बादल देख्दा त। एकछिन त सातो पुतो गइदिरहेको कि उता माथिनिर त एकछिन त सातो पुतो गइदियो यार, हालत खराब भइदियो, ब्रेक नलाइदिएर कि यस्तो यस्तो नाचिरहेको, आवाज पनि आयो कि आएन थाहा भएन, ओए कराएको यार। त्यहाँबाट त म यहाँ जस्तो तसो आएँ होइन। सबभन्दा मेन चाहिँ यहाँबाट तल झर्न हो कि साइकलमा चाहिँ, किनकि एकदम चिप्लो छ, चिप्लो प्लस ढुङ्गाले गर्दाखेरि उबर खाबर पनि छ कि, धेरै नै अफरोड छ अनि चिप्लो पनि छ। अनि एक मिस्टेक भयो भने त्यहाँबाट दिलबाट सिधै तल तल बाटामा झरिन्छ। मैले त्यहाँ त गएर देखाउनु ट्राई पनि गरिदिन्छु होइन। यस्तो बबाल चिप्लो छ होइन, चप्पल लगाएको छु होइन यो, त्यही पनि चिप्लिरहेको कि मेरो खुट्टा। अनि कस्तो भिरालो छ भनेर म तपाईँलाई यहाँबाट देखाइदिनु ट्राई पनि गर्छु। अनि हेर्नु अहिले चाहिँ पोखरा बजार चाहिँ कस्तो राम्रो देखिरहेको छ कि, पुरै बादल बादल तल तल आएर होइन, कस्तो दामी देखिरहेको छ कि, हेर्नु न। यतातिर चाहिँ लामाचोर, अनि उतातिर चाहिँ यो लामाचोर भयो, त्यो बगर के अरे हेम्जा भयो, यो बगर, उता अर्चल बोट त अब सबै चिन्नुहुन्छ तपाईँहरूले, नदीपुर अहिले तल तल पर्छ नि यतै भन्ने हो। सबै कुरा के सधैँ एउटै कुरा घोटिराख्नु होइन। त्यति भन्दै क्यामेरा सेट गरौँ अनि माथिबाट साइकल लिएर आम। हो यो मनसुन टाइम हो नि त, त्यही भएर हेर्नु न यो सेती खोला यस्तो ठुलो भयो होइन, नत्र त्यो साइड साइडको वालको पनि तलसम्म देखिन्थ्यो, कहिले त त्यो साइड साइडको ढुङ्गाहरू सबै बुडिसकेको छ कि। अनि इफ तपाईँहरूलाई भन्नुहुन्छ भने कसरी थाहा भयो तँलाई त्यो साइड साइडको वाल यतै भन्नुहुन्छ भने चाहिँ हामी धेरै निकै निकै टाइम चाहिँ कि साथीहरूसँग हिँड्दा चाहिँ यो बाटो हिँड्छ कि, त्यही भएर थाहा भइरहेको छ कि कहाँसम्म खोला हुन्छ कहाँसम्म हुँदैन पहिला पहिला भनेर होइन। त्यही भएर अब 100% सबै कुरा थाहा हुन्छ भन्ने छैन, तर नर्मल्ली चाहिँ कहाँसम्म हुन्छ के अरे अरू बेला खोलो अनि अहिले कहाँसम्म बढिरहेछ भन्ने चिन्छु कि जस। अनि जस अँध्यारो अँध्यारो भयो, लाइटहरू बल्न थाल्यो, लाइटहरू बल्न थाल्यो होइन। अनि मैले चाहिँ साइकल तयार लगाइरहेको छु। ए मा त्यहाँ ए यो ढुङ्गा हुने कि धन्न म उता नजानु परेको के, म त एकछिन त फिल भइरहेको थियो साइकलबाट झरेर वात्त झर्छु जस्तो फिल भइरहेको थियो कि मलाई त, तर कसै झरेन। अब मैले पहिले नै भनिसकेको छु होइन, साइकल मलाई त्यति राम्रोसँग आउँदैन, मैले सिकिरहेको छु, मतलब स्पेसली अफरोडमा चलाउनु सिकिरहेको छु होइन, त्यही कारणले चाहिँ म अब त्यस्तो राम्रोसँग चलाउन आउँदैन। पुरै कपडा त फोहोर भएको म यहाँ पछारेर त्यहाँ चिप्लेर लर्केर यस्तो कालो लाखा, यहाँ कुरो सुरो लाखा, सबै घर घर टिप्छु मच्छेरमा यहाँ सबै घर घर टिप्छु। अब यति भन्दै साइकल चलाउँदै उता डाइरेक्ट पिचमा गएर भेट्छु म तपाईँहरूलाई। यहाँनिर त म रेकर्ड गर्दैन।
एकदम चिल आएको कि मच्छर टोकेर, त्यही कारणले। म उताबाट पनि आइसकेँ, अब त्यहाँनिर पिच हो, त्यहीँसम्म गएन, उता जान्छु म डाइरेक्ट। मैले तपाईँहरूलाई यहाँ किन एउटा क्यामेरा अन गरेको भन्दा चाहिँ त्यहाँ पिच होइन, त्यहाँबाट यस्तो आएर चाहिँ यहाँबाट चाहिँ मन्दिरमा जान्छ होइन। तर यहाँबाट यता र यस्तो त्यहाँ घरनिर पुग्यो भने चाहिँ त्यहाँ चाहिँ तान्त्रिक केन्द्र भन्ने छ कि, त्यो हेराउने ठाउँ छ। अब मेरो लागि इम्पोर्टेन्ट छैन, चाहिँदैन भन्दैमा अब अरूको लागि पनि नचाहिने त हुँदैन नि त। त्यही कारणले चाहिँ गर्दा चाहिँ मैले चाहिँ देखाइदिएको यहाँ छ लोकेसन होइन। कसैलाई हेराउनेको कुरा हुनसक्छ, कसैलाई के देखाउने कुरा हुनसक्छ, त्यही कारणले गर्दा चाहिँ अब मैले अघि नै भिडियोमा त्यो फोन नम्बर राखिदिइसकेको छु, देखाइदिइसकेको छु, त्यहीबाट कन्ट्याक्ट गरेर आउनु होला कसैले देखाउनु मन छ भने। अब मैले रुमर्स है, मैले अब एक्ज्याक्टली आफूले गरेको छैन, आफूले गरेको छैन, त्यही भएर मैले चाहिँ यो चाहिँ एक्ज्याक्टली सही हो भन्न चाहिँ सक्दैन। तर रुमर्स अब रेरेको कुरा सुनेको, यहाँ राम्रो हुन्छ भन्नु सुनेको थिएँ, किनकि म पनि मैले अघि नै भनिसकेँ, मैले कान्छा बासँग आएको थिएँ, राम्रो हुन्छ भन्नुभएको थियो, कान्छा बाले भन्नुभएको थियो होइन। अब त्यही त हो नि, मैले गरेको छैन, अब त्यो भन्नेमा मैले हो नै त भन्न सक्दिनँ, हुन्छ रेको कुरा हो। अब कसैले देखाउनुहुन्छ नि आउँदा हुन्छ है। म बाटो भेटाउने भनेर जाँदै थिएँ बाटोमा होइन, मैले एउटा कुरा चाहिँ अचम्मै देखेँ कि लाइफमा फर्स्ट टाइम छतमा गाडी राख्ने बाइक राख्ने ठाउँ बनाएको देखेँ कि, घर तल छ होइन छतमा, लाइफमा फर्स्ट टाइम के कस्तो अर्कै देखिरहेको कि। यता साइडमा चाहिँ छतमा बाइकहरू राख्न कुनै नौलो कुरा चाहिँ रहेन रहेछ। यहाँ अलि अरू घरमा पनि देखेँ मैले, तर मेरो लागि चाहिँ नौलो कुरा थियो है यो कुरा चाहिँ। अनि म बस्ने घर चाहिँ म बस्ने पब्जी पुल यहाँनिर छ, म त्यहाँ हो। अनि त्यहाँ पुग्नुपर्छ कि म अब यहाँनिर पुग्नुपर्छ। यस्तो ठाडो उकालो छ, त्यहाँबाट कति बेला रोड भेटिने त्यो पनि थाहा छैन मलाई। त्यहाँबाट झरेर म त्यहाँनिर पुग्नुपर्छ। अनि रात परिसकेको छ, हेर्नु कस्तो रात परिसकेको छ, पोखराको मौसम हेर्नु, यत्तिको रात परिसकेको छ होइन। के हो आँखाले त अँध्यारो देखिरहेको, क्यामेरामा त उज्यालो देखिरहेको, के अचम्मै भइदिरहेको। अब छिटो छिटो जानुपर्छ, नत्र भने ढिला भयो भने खत्तम हुन्छ अहिले फेरि अँध्यारोमा। मैले अलरेडी भनिसकेँ, यहाँनिर म धेरै आइराख्ने फ्यामिली ठाउँ होइन, त्यही भएर अँध्यारोमा फेरि हरायो भने गाह्रो पर्छ मलाई। त्यति भन्दै म छिटो छिटो जान्छु। यहाँ सहयात्री चोक भन्ने छ होइन, पोखरा 11 भन्ने लेखेको छ होइन। यहाँबाट मलाई यहाँ तान्त्रिक झाँक्री केन्द्र भन्ने त यताबाट पो जाँदैछ। बोल त्यो तलको चाहिँ के हो त? त्यो चाहिँ तल पनि छ के एउटा मैले देखाउने ठाउँ, त्यहाँनिर हेराउने ठाउँ। म त त्यो होला तान्त्रिक भनेको त होइन रहेछ, यहाँबाट माथि जाने रहेछ होइन। यहाँबाट चाहिँ हामी चाहिँ अघि मैले भनेको मन्दिर चाहिँ उताबाट जाने हो। अब म चाहिँ यहाँबाट जाने होइन, यस्तो गरेर जाने। मैले उ त्यतिर लाइट बलिरहेको नि उ यहाँनिर, त्यो चाहिँ अस्ति म आएको ठाउँ हो कि जस्तो लागिरहेको, बट त्यसको लेखी चाहिँ मन्दिर चाहिँ एकदम टाढा छ कि, त्यही भएर होइन नि जस्तो लागिरहेको। त्यही पनि जान्छु, अब कता कता पुग्छु के चाहिँ थाहा छैन। मैले यो घर चाहिँ I think मेरो घरबाट देख्छु होला कि इन्द्रेणी टाइपको त्यो लाइट बलेको नि त, त्यही कारणले गर्दा। अहिले म घर गएर देखाउनेको ट्राई गर्छु, देखिन्छ कि देखिँदैन थाहा छैन है। म लास्ट टाइम स्कुटी हुँदा चाहिँ म यो बाटो गएको थिएँ कि, यहाँ सानो देखिरहेको नि, यो बाटो हुँदै गएको थिएँ। बट this time म यहाँबाट यस्तो नौलो बाटो, नयाँ बाटो आएँ म आज। यता तलबाट त काउडार जाने बाटो रहेछ, अनि यता चाहिँ काउडार जाने, बट यता लेफ्ट साइड हुँदै हुँदै सिधै गयो भने त्यो हिम मैले अब भनेको यो सहयात्री हो कि सहयोगी भन्ने त्यो चोक आउँछ, त्यहाँबाट उता गयो भने मन्दिर पुगिन्छ है। यति भन्दै म अब तल बाटोमा निस्किन्छु, धेरै ढिला भइसक्यो, रात परिसक्यो। आम्मामा नाइट भ्यू हेर्नु न पोखराको, आम्मामा कस्तो झिलिमिली देखिएको छ। माथि काउडार जानु पाएको भए कति दामी देखिन्थ्यो होला, तर काउडार जाने अब त्यही त हो नि। एक दिन न एक दिन त म यस अब बाइक भएछ भने बाइक, स्कुटी चाहिँ भएछ भने स्कुटी, नत्र भने यही साइकल लिएर भए पनि जान्छु, 2-3 घन्टा लगाएर भने। यत्रो यत्रो ठुलो किरा परेर आँखामा, आमामा। स्पिडमा आइरहेको थियो, अन्त यहाँ ठ्याप्पै पस्दिएर आँखामा। हल्का आँसु पनि निस्काइदियो यसले। धन्न कसै खाली थियो रोड बाँच्यो, नत्र केही आएको भए त खत्तम। पसलमा अन्डा लिन जानु लागेको, अन्डा लिएर भर्खरै घर आएको कि साइकलभित्र राखिदिएर अब अन्डा लिन जाँदैछु। अन्डा लिएर राख्यो भने अहिले जति बेला खाना बनाएर खाए पनि हुन्छ नि त, त्यही कारणले। तर यहाँबाट जाने बित्तिकै सबभन्दा पहिला चाहिँ म चाहिँ के अरे चाहिँ साइकल चेक गर्छु, किनकि 200% कन्फर्म छ म साइकलमा प्रब्लम छ।
नि त, त्यो वायरमा कभर छैन कि बाहिर निस्केछ, त्यही कारणले चाहिँ मलाई चाहिँ प्रब्लम आएको छ जस्तो फिल भइरहेछ होइन। तर अघि मैले चाहिँ देखाउँदै आएको, के अरे पसलमा देखाएको, अनि त्यो अङ्कलले चाहिँ अँध्यारोमा केही देखेन, भोलि लिएर आऊ भन्नुभयो होइन। अनि यसो हेर्नु भयो केही नि प्रब्लम छैन जस्तो छ भन्नुहुन्थ्यो होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ त्यहाँ प्रब्लम छ, किनकि म चलाउँदै चलाउँदा मलाई अर्कै फिल भएको थियो कि त्यो साइकलले अर्कै आवाज निस्केको थियो, त्यही कारणले गर्दा अहिले चाहिँ म अन्डा लिन जानु लाग्यो।
केही प्रब्लम छ कि 100% होइन, तर के छ कहाँ छ त्यो चाहिँ अलिकति थाहा भएन मलाई। यो त पहिल्यै थियो, यो त यस्तै हुन्छ भन्नु छ होइन त्यो पसलको दाइले चाहिँ मलाई चाहिँ। तर मेरो यो साइडमा योभन्दा नि मलाई चाहिँ ब्रेक साइडको चाहिँ स्योर छ जस्तो लागिरहेको क्या प्रब्लम होइन। ए यस्तो फोहोर छ आज त आमामामा साइकल त। यहाँनिर केही न केही प्रब्लम छ कि 100%। ए यहाँनिर प्रब्लम छ कि, ए यहाँभित्र यो दुइटा टच भयो नि त, ए यो दुइटा टच भयो नि त, त्यही कारणले हो कि यसरी प्रब्लम आउने। यो ब्रेक पनि राम्रोसँग लागेन, अनि ब्रेक थिच्यो भने मात्र यो टच हुँदैन होला नि त, अनि यो यस्तो हुन्छ र अनि ब्रेक नथिचेर यहाँ ग्याप हुन्छ नि त, ब्रेक लगाइराख्यो भने चाहिँ आवाज आउँदैन, नत्र सें सें क्रिङ क्रिङ गर्दै आवाज आउँछ कि 100% यही हो प्रब्लम होइन। भोलि म फुकालेर गर्छु। हेर्नु न साइकलको लुक, आमामामा पुरै फोहोर भयो। अहिले धुन भ्याएन मैले, त्यही भएर बोलिदिन्छु म। यस्तो फोहोर भयो होइन। अनि यहाँनिर त सायद प्रब्लम छैन होला, मेरो हिसाबमा चाहिँ, मेरो विचारमा चाहिँ यही टच भएको कारणले गर्दा यस्तो आवाज आएको। म भोलि मिलाउँछु, जसरी नै मिलाइदिइहाल्छु भोलि बसेर भए पनि।
अब घर आइसक्यो, मैले कपडा पनि चेन्ज गरेँ होइन, त्यही कपडा खोलेर मात्र बसेको होइन। अनि अघि बत्ती आएको थिएन, त्यही गरेर एकछिन केपी ओलीको सालोलाई गाली पनि गरेँ, छिटो बत्ती दियो भने, किनकि साइकल हेर्न एकदमै हतार भएको थियो मलाई चाहिँ साइकलमा के प्रब्लम आयो भनेर, त्यही भएर आइहाल्यो बत्ती। आधी घन्टा त्योपछि बल्ल आयो होइन। अझ हेरि पनि सकेँ, मन सन्तुष्टि भयो के प्रब्लम रहेछ भनेर। अब चाहिँ यति नै गर्नु पर्ला, अब खाना बनाएर खानु पर्ला, अनि त्यसरी सुत्नु पर्ला। अब यति भन्दै अब see you tomorrow, बाटो घुमाउरो भन्दै जाने तल। अब सरसफाइ हुन्छ, म चाहिँ गएँ। ल bye bye guys, good night, I have sweet dream सबैलाई। Good night guys, bye bye.